रियल जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ गजबको पिरो, बबाल पिरो छ। जगदम्बा सिमेन्ट, मेरो देश मेरो Jagadamba cement.
Proud to be associated with Kantipur Samachar.
सरकारले असोज १ गतेदेखि अनिवार्य रूपमा सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने भनेपछि सरकारी निर्णयको चौतर्फी विरोध भइरहेको छ। गलत सम्झौता सरकारले गर्ने तर त्यसको आर्थिक भार सेवाग्राहीमाथि थोपर्ने सामाजिक सञ्जालमा सरकारमाथि प्रश्न उठिरहेको छ। इम्बोस्ड नम्बर प्लेट जडानमा जबरजस्ती बाध्यकारी बनाउन खोजिरहेको भन्दै सरकारको आलोचना भइरहेको हो। सरकारले तयारी नै नगरी बलजफ्ती रूपमा अनिवार्य इम्बोस्ड नम्बर प्लेट लागू गर्ने निर्णय जनतामाथि थोपर्न खोजेर अन्याय गरेको भन्दै सामाजिक सञ्जालमा अहिले ह्यासट्याग अभियान नै चलिरहेको छ। सवारी धनीले सवारी साधन किन्दै नम्बर प्लेटको शुल्क तिरिसक्ने भएकाले सरकारले नम्बर प्लेट फेर्ने नाममा जनतामाथि फेरि आर्थिक शोषण गर्न थालेको भन्दै आलोचना भइरहेको छ। एकातिर सरकारी तथ्याङ्क नै भन्छ झन्डै ४.५ वर्षदेखि सेवाग्राही यातायात कार्यालयहरूले दिएको चिरकटको भरमा सवारी साधन चलाइरहेका छन् र यसरी सवारी साधन चलाउनेको संख्या 33 लाख पुगेको छ। अर्कोतर्फ लिपिको संवेदनशीलता नहेरेको, इम्बोस्ड नम्बर प्लेटको कमजोर चिप, महँगो मूल्य तथा जडान गर्न झन्झट भएका कारण सेवाग्राहीले जडान गर्न अस्वीकार गरिरहेका छन्। सँगै इम्बोस्डको ठेक्का प्रक्रियामै पनि व्यापक अनियमितताको आशंका छ। यी सबका बावजुद पनि जबरजस्ती सरकारले सवारी साधनको इम्बोस्ड नम्बर प्लेट जडानमा आफू तल पर्ने गरी लगाएको ठेक्काका कारण बेहोरिरहेको नोक्सानी सेवाग्राहीबाट असुल्न खोजेको विरोध सामाजिक सञ्जालसम्म चर्को गरी उठिरहेको छ। इम्बोस्डको एम्बुस किन भइरहेको छ विरोध? कान्तिपुर समाचारमा आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म पुष्पा केसी।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
मेरो मायालुको लागि फुलको हार।
नाइ, मलाई चाहियो हिराको हार।
बर्जर रङ बहार, उपहारै उपहार, बम्परमा हिराको हार। बर्जर पेन्ट्सले घर रंगाउनुहोस् अनि लकी ड्र कुपन मार्फत थुप्रै उपहारहरूका साथ बम्परमा हिराको हार जित्नुहोस्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
छोरी, यो छोरीको हातको स्वाद हो नि।
के भयो हजुरलाई?
बाबा, यो त मैले बनाएको।
सनफ्लो सनफ्लावर ओइल, मायाले बाँधेको स्वाद।
घाम पानीको लुकामारी, खुसीका हरेक क्षणको तयारी। पियु र सिलिकन प्रविधियुक्त बर्जर वेदरकोट लङ लाइफ। घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
के मिसेस मिश्रा मेरो सेतो कपाल गनिराख्नु भएको छ? 24 24वटा सेतो कपाल, 24 फ्लोर।
सेतो कपाललाई लिएर आफैसँग कुरा होइन, कलर गर्नुहोस्। गोदरेज एक्सपर्ट रिच क्रिममा छ एलोभेरा। अब कपाल देखिन्छ soft and shiny. Godrej expert rich cream.
ज्ञान सोल्टी चामल खरिद गर्नुहोस्, क्युआर कोड स्क्यान गरी रु 2000 सम्मको क्यासब्याक पाउनुहोस्। यस कुपनमा रहेको क्युआर कोडलाई खल्ती एप प्रयोग गरी स्क्यान गर्नुहोस्। ज्ञान पाए ज्ञान नै रोज्ने।
के गरेको?
एकछिन रेस्ट गरौँ न। I'll treat you with something special. Hello. एकछिन। Can't wait, won't wait. Sunfeast Dark Fantasy.
तपाईको फेभरेट सनसिल्क स्याम्पू अब भयो अझै राम्रो। यसमा छ भाइटामिन्स, ओइल्स अनि प्रोटिनको एक्टिभ मिक्स।
जसले दिन्छ तपाईलाई शाइनी, घना अनि सुन्दर कपाल। सुपर कपाल हरेक बार नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ। अब सनसिल्क कन्डिसनरमा पनि उपलब्ध छ।
KNP Nerolac Healthy Home Paints from Japan.
Shivam Cement क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
सरकारले इम्बोस्ड प्लेट अनिवार्य गरेपछि सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। नीति निर्माणमै बसेकाहरूले पनि यसको आलोचना गरिरहेका छन्, तर सरकारले कसैका पनि कुरा सुनेको छैन। सांसद विराज भक्त श्रेष्ठले सामाजिक सञ्जालमा लेख्नु भएको छ, सरकारले तयारी नै नगरी बलजफ्ती रूपमा अनिवार्य इम्बोस्ड नम्बर प्लेट लागू गर्ने निर्णय जनतामाथि गरेको अर्को अन्याय हो। सवारी साधनले सवारी साधन किन्दै नम्बर प्लेटको शुल्क तिरिसकेको हुन्छ। सरकारले नम्बर प्लेट फेर्ने नाममा यसअघि पनि जनताबाट आर्थिक शोषण गरिसकेको छ। अझैसम्म लाखौं नागरिकलाई चालक अनुमति पत्र वितरण गर्न नसकेको सरकारले अब पुनः पूर्वाधार, प्राविधिक तयारी अर्थात् इम्बोस्ड नम्बरको औचित्य नै पुष्टि नगरी र नेपाली भाषा लिपिको संवेदनशीलता नहेरी जबरजस्ती निर्णय लागू गर्नु जनभावना विपरीत कदम हो। इम्बोस्ड नम्बर प्लेट सर्वसुलभ नभएसम्म जडान नगर्ने अड्डी कस्दै खिम काफ्लेले लेख्नु भएको छ, इम्बोस्ड नम्बर भ्रष्ट सरकारको पैसा लुट्ने स्क्याम हो, सरासर ठगी हो, सर्वसुलभ नभएसम्म जडान नगर्ने निर्णय गरियो। यसैगरी जनतालाई शास्ति हुने भन्दै सामाजिक सञ्जालमा कृष्ण रिजालले लेख्नु भएको छ, एम्बोस्ड नम्बर प्लेटमा सरकारको जबरजस्ती, जनतालाई शास्ति। 24 लाख नागरिकलाई लाइसेन्स दिन नसकेर लाचार देखिएको सरकार पूर्वाधार बिनै इम्बोस्ड अनिवार्य गर्ने योजनामा 5.5 अर्बको इम्बोस्ड नम्बर प्लेट परियोजनामा अनियमितता र कमिसनको खेल रहेको आशंका। यसैगरी पूर्ण केसीले जनताको आवाज भन्दै लेख्नु भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यू, 3 र 4 वर्षसम्म लाइसेन्स प्रिन्ट गरेर दिन नसक्ने मन्त्रीलाई के भन्ने? अझ एक महिनाभित्र इम्बोस्ड नम्बर, त्यो पनि अङ्ग्रेजी अक्षरमा अनिवार्य, कठै यो त भएन है हजुर। यसैगरी सामाजिक सञ्जालमा यसबारे प्रतीक खतिवड़ाले लेख्नु भएको छ, बकवास, एउटा स्मार्ट कार्ड लिन 3-4 वर्ष कुर्नुपर्ने अनि नवीकरणको झन 4-5 वर्ष नै लाग्ने, अब अर्को कमिसनको लागि सुरु भयो फेरि इम्बोस्ड अरे। नौटंकी तिमीहरूले गर्दा दुःख पाउने भनेकै जनताले हुन्, त्यो अङ्ग्रेजी भाषाको नम्बर किन चाहियो? अब नेपालीमा सम्भव थिएन र हाम्रो कला संस्कृति अनि भाषा कतातर्फ जाँदैछ? यसैगरी सिजन बस्नेत लेख्नुहुन्छ, करोडौं पर्ने गाडी कारहरूको स्क्रिनमा चल्नुपर्ने जीपीएससम्म अनुमति नदिने, सार्वजनिक यातायात कहाँ कुन बेला आएको छ त्यो एउटा ट्र्याकिङ सिस्टम राखेर प्रत्येक गाडीमा जीपीएस राख्नु कुरो त कहाँ कहाँ हो कहाँ। ट्रायल पास गरेको 4-5 वर्षसम्म एउटा जाबो लाइसेन्स दिन नसकेर कमिसन कताबाट आउँछ र कहाँ कुन संस्थालाई छाप्न दिने भनेर बस्नेहरूले केही केही व्यक्ति र आफ्नो दुनो सोझाउन इम्बोस्ड नम्बर अनिवार्य। अरे वा वा रे वा, तिमीहरूको सेवा जनतालाई, जो देश नीति नियम बनाउन गएका नै देश लुट्न पल्केका छन्, अनि यो देशको र जनताको भविष्य कस्तो हुन्छ होला? उहाँले तस्बिरमा यातायात कार्यालयलाई यातना कार्यालय भन्नुभएको छ। यसैगरी हेमराज थापा लेख्नुहुन्छ, एमडीएमएस लागू गरे हरेक मोबाइलको लेखाजोखा गर्छौँ भने दैनिक सयौं मोबाइल चोरी हुन्छन्। आइएमई नम्बर हुँदा समेत पत्ता लाउन सक्दैनन्। अहिले एम्बोस नम्बर प्लेट लगाऊ, हामी सुरक्षा दिन्छौँ, स्मार्ट ट्र्याकिङ गर्छौँ भनेर झुक्क्याउँदैछन् कमिसनखोरहरू। सार्वजनिक यातायात केन्द्रीय महासंघले पनि विज्ञप्ति जारी गरेर हचुवाका भरमा सरकारले एम्बोस नम्बर प्लेट जडान गर्ने निर्णय गरेको भन्दै आपत्ति जनाएको छ। सरकारले असोज 1 गतेदेखि सवारी साधनमा अनिवार्य रूपमा एम्बोस नम्बर प्लेट जडान गर्ने अलोकप्रिय निर्णय गरेको छ। यो निर्णय किन गर्नु पर्यो त्यसको जवाफ दिनुपर्छ अनि एउटा नम्बर प्लेट जडान गर्न यति महँगो रकम तिर्न किन बाध्य बनाइँदैछ त्यसको पनि जवाफ सरकारले दिनुपर्छ। सरकारले सवारी साधनको इम्बोस्ड नम्बर प्लेट जडानमा आफू तल पर्ने गरी लगाएको ठेक्काका कारण बेहोरिरहेको नोक्सानी सेवाग्राहीबाट असुल्न खोजिरहेको भन्दै विगतदेखि नै विरोध छ। यता सरकारले आगामी असोज 1 गतेदेखि अनिवार्य रूपमा सवारी साधनको इम्बोस्ड नम्बर प्लेट जडान गर्ने निर्णय गरिसकेको छ। नेपालमा इम्बोस्ड नम्बर प्लेट जडान गर्दा दुई पाङ्ग्रे सवारी साधनका हकमा 2500, तीन पाङ्ग्रेका लागि 2900, साना चार पाङ्ग्रे सवारी साधनका लागि 3200 र ठूला सवारी साधनमा जडान गर्न 3600 रुपैयाँ शुल्क तिर्नुपर्नेछ। अर्कोतर्फ एम्बोस्ड चिप रिड गर्ने पर्याप्त मेसिन पनि छैनन्, तर बेला बेलामा सूचना निकालेर जबरजस्ती एम्बोस्ड नम्बर प्लेट जडानको उर्दी जारी सरकार गरिरहन्छ।
गलत सम्झौता गरेको भार सेवाग्राहीलाई जबरजस्ती थोपर्न मिल्छ? इम्बोस्ड नम्बर प्लेटको कमजोर चिप, महँगो मूल्य तथा जडान गर्न बेहोर्नु पर्ने झन्झटिलो प्रक्रियाको समाधान निकाल्नु पर्दैन? सरकार हचुवाका भरमा निर्णय गर्ने, त्यसको शास्ति सेवाग्राहीले भोग्नुपर्ने? इम्बोस्डको ठेक्का प्रक्रियामै पनि व्यापक अनियमितताको आशंका छ। यसको निरूपण गर्नुपर्छ कि पर्दैन? सवारी धनीले सवारी साधन किन्दै नम्बर प्लेटको शुल्क तिरिसकेका हुन्छन्, फेरि यो आर्थिक भार किन? सेवाग्राहीलाई इम्बोस्डको एम्बुस किन? यिनै विषयमा थप कुराकानी गर्न हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला र उपभोक्ता अधिकारकर्मी विष्णुप्रसाद तिम्सिना। दुवैजनालाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद।
सुरुमा प्रकाशजी, तपाईँ पूर्व मन्त्री पनि हुनुहुन्छ, अझ यो विषयमा जानकार हुनुहुन्छ होइन?
खै ठिक छ।
यो दसैँको मुखमा जसरी सवारी साधन धनी सेवाग्राहीलाई सरकारले यो इम्बोस्ड नम्बर बेच्न खोजिराखेको छ नि, यसबारे के भन्नुहुन्छ?
पहिलो कुरा त यति बेला चाडपर्वहरूको सङ्घारमा फेरि मान्छेलाई एउटा यातना दिने गरी, उनीहरूलाई सताउने गरी, अलि जबरजस्ती गर्ने गरी इम्बोस्ट नम्बर अनिवार्य गर्ने जुन सूचना जारी गरेको छ, यो चाहिँ हचुवाको भरमा गरिएको हो भन्ने मलाई लाग्छ। सुरक्षाको निम्ति इम्बोस्ट नम्बर चाहिँ जडान गर्नु उपयुक्त हो, तर इम्बोस्ट नम्बर जडान गर्नुभन्दा पहिले कमसेकम चाहिँ त्यसका पूर्वाधारहरू बनाउनुपर्छ। गेटहरू बनाउने काम चाहिँ अहिलेसम्म पनि अगाडि बढेको छैन। त्यो जुन ठेकेदार कम्पनी हो त्यसले चाहिँ गेट बनाउनु पर्ने पहिले, त्यो चाहिँ गेटहरू सिंहदरबारमा समेत बनेको छैन, अरू ठाउँको कुरै छोडौँ। त्यस्तै गरी लाखौँ हामीले चाहिँ यो लाइसेन्सको स्मार्ट कार्ड दिन सकेका छैनौँ। स्मार्ट कार्ड दिन नसक्ने, लाइसेन्स को चाहिँ स्मार्ट कार्ड दिन नसक्ने चाहिँ सरकारले अब फेरि अर्कोतिर चाहिँ इम्बोस्ट नम्बर त्यो पनि 3 महिनाभित्र अनिवार्य रूपमा जडान गरिसक्नुपर्ने एउटा बाध्यकारी, त्यसमा पनि अब उसले चाहिँ दर्ता गर्न लाग्यो अथवा चाहिँ नवीकरण गर्न गयो, अरू कुनै पनि काममा चाहिँ जाँदाखेरि इम्बोस्ट नम्बर चाहिँ अनिवार्य गरेर चाहिँ एक किसिमले चाहिँ डिक्टेट गर्ने, एक किसिमले चाहिँ यो बाध्य बनाउने, जनतालाई बाध्य बनाउने खालको जुन तरिका अपनाएको छ यो बेठिक छ र यो सम्भव पनि छैन। फेरि यो चाहिँ म आफै पनि मन्त्री हुँदाखेरि यो ठेक्काको बारेमा केही कुरा बुझेको छु।
म त्यही जोड्दैछु, तपाईँ पनि अब पूर्व मन्त्री, तपाईँले के गर्नुभयो त्यो बेलामा? सेवाग्राहीले शास्ति नपाउने गरी के गर्नुभयो? अहिले जसरी हेऱ्यो भने अहिले 4.5 वर्षको अवधिमा करिब 23 लाखभन्दा बढी, 33 लाखभन्दा बढी सेवा अहिले चिरकटोको भरमा सवारी साधन चलाइराखेका छन्।
हो, त्यति बेला हामीले के भने अब एउटा कुरा त के भने यो चाहिँ एकदम जेलिएको चाहिँ विषय छ कि जति बेला चाहिँ म त्यहाँ मन्त्री भएर गएँ त्यति बेला चाहिँ यो यातायात व्यवस्था अस्तव्यस्त थियो। एका स्मार्ट लाइसेन्स कार्ड को ठेक्का चाहिँ क्रोनिक, अर्कोतिर इम्बोस नम्बर प्लेटवाला ठेक्का अर्कोतिर चाहिँ क्रोनिक थियो। मभन्दा पहिले नै चाहिँ ठेक्का गरिएका थिए, तर ती ठेक्का अनुसार चाहिँ काम भएका थिएनन्। हामीले लाइसेन्स कार्ड सम्बन्धी ठेक्कालाई चाहिँ धेरै प्रयत्न गरेर चाहिँ केही सहज बनाएका थियौँ। अब लाइसेन्स कार्ड छापिने, कार्ड प्राप्त हुने अवस्था बनेको थियो। त्यसपछि हामी बिदा भएपछि त्यो फेरि यत्तिकै व्यवहारिक जस्तो भयो। इम्बोस नम्बर प्लेटवाला चाहिँ ठेक्का अझ धेरै चाहिँ जटिल थियो। त्यसमा पनि हामीले के प्रयत्न गरेका थियौँ भने त्यति बेला सबभन्दा पहिले चाहिँ पूर्वाधार निर्माण गरिसके प्रदेश सरकारसँग मिलेर प्रदेश इम्बोस नम्बर प्लेटहरू जडान अवस्था निर्माण भनेर हामीले त्यो काम आएका थियौँ।
प्रकाशजी, म तपाईँलाई यहीँनिर रोक्छु, म एकछिनमा आउँछु। विष्णुजी, जस्तो अहिले मैले तपाईँलाई यहीँ रोकेँ, हामीसँग विष्णु तिम्सिना हुनुहुन्छ, उपभोक्ता अधिकारकर्मी। विष्णुजी, अहिले जसरी सरकारले बाध्यकारी रूपमा यो ल्याइराखेको छ, अहिले इम्बोस नम्बर प्लेट जडान गर्नलाई जसरी असोज 1 गतेदेखि सुरु गर्ने भनेर जबरजस्ती थोपर्न खोजेको छ नि, यसबारे के भन्नुहुन्छ? यो जनतालाई तर्साइरहेको हो कि यो के हो? सरकारले के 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 देख्नुहुन्छ यसमा?
यो नेपाली उपभोक्ताहरूको लागि ठुलो विडम्बनाको कुरा हो। दसैँ तिहार अगाडि आइरहेको छ, अब हामीलाई एउटा एक प्रकारले अरूले अवस्था छ। अब अहिले चाहिँ अब एम्बोस नम्बर प्लेट चाहिँ त्यसम्म अनिवार्य गर्ने चाहिँ सरकारले उपभोक्तालाई थप आर्थिक भार पर्ने गरेर त्यसरी एम्बोस नम्बर प्लेट चाहिँ अनिवार्य गर्नु भनेको त उपभोक्तामाथिको सरकारको चाहिँ एक प्रकारले नाम हो र चाहिँ उपभोक्ताको मारमा पर्छन्। एउटा सजिलो पनि छैन। फेरि एकतिर पैसा तिर्नुपर्ने अवस्था छ, हेर्नुहोस् अब 2900 3900 रुपियाँ त्यो तोकिएको अवस्था छ भनेपछि अर्कोतर्फ चाहिँ के छ भनेदेखि अब त्यहाँ लाइन बस्न सक्ने अवस्था पनि छैन। एकदमै अब यो तनाव सिर्जना हुने अवस्था छ। त्यसले गर्दा एम्बोस प्लेटलाई चाहिँ अनिवार्य गर्नुको पछाडिको यो चाहिँ ताउ भन्ने कुरा बुझ्न सकेको अवस्था छैन। सामान्य अवस्थामा हेर्दाखेरि पनि मैले भारतमा के अवस्था छ भनेर हेर्दाखेरि पानी साधन 300 देखि 400 रुपियाँसम्म उनीहरूको त्यो शुल्क रहेछ। त्यसपछि अब पाङ्ग्रेको 600 देखि 1000 रुपियाँसम्म छ र यो ठुलो ट्रकहरू ठुलो हेभी चाहिँ हजार अधिकतम भए अधिकतम हद भनेको 2100 रुपियाँ छ भनेपछि हाम्रो चाहिँ के छ भने यस्तो हेर्दाखेरि अब 3900 रुपियाँसम्म पैसा छ भनेपछि अब हामीलाई किन यस्तो प्रकारको महँगो मारमा पारियो भन्ने कुराहरू चाहिँ यो विडम्बनाको कुरा छ।
यो तपाईँहरू अझ जानकार हुनुहुन्छ होला नि विष्णुजी, तपाईँहरू उपभोक्ता अधिकार कर्मी हुनुहुन्छ, यस विषयमा के गरिराख्नु भएको छ भन्ने प्रश्न पनि उठ्छ।
र अर्कोतर्फ कुरा के छ मैले यस्तो
तपाईँहरू अझ जानकार हुनुहुन्छ होला, यो चाहिँ किन गरिराखिएको छ भन्ने विषयमा त अझ तपाईँहरू जानकार हुनुहुन्छ होला नि यसमा कहीँ न कहीँ।
होइन त हामीले त निरन्तर रूपमा जानकारी अनि यस्तो यो त अनियमितताको पराकाष्ठा हो नि त। सरकारले कुनै अमुक व्यक्ति कम्पनी पार्टीसँग चाहिँ सरकार गरेर सम्झौता गरेर र यसको मार चाहिँ उपभोक्तामाथि पार्ने त कुरा जायज हुन सक्दै सक्दैन। र गर्नु पर्थ्यो के त भन्दाखेरि एम्बुस प्लेट नम्बरहरू गर्दाखेरि नयाँ गाडीहरू दर्ता हुने अवस्था छ भने त्यसलाई चाहिँ क्रमशः लागू गर्दै जाने, क्रमशः आफ्नो भोलिन्टियरी रूपमा चाहिँ पुराना गाडीहरूले अब अहिले पनि गरिरहेका छन् नि, अहिले पनि सुरक्षाका दृष्टिले उपयुक्त भएको अवस्थामा मानिसहरूले चाहिँ यसलाई चाहिँ प्रयोग गरिरहेका छन्, नगरेको होइन। तर अनिवार्य किन गरियो भन्ने कुरा चाहिँ यो चाहिँ गम्भीर कुरा छ। जहाँ चाहिँ सरकारले अब लाइसेन्स अहिलेसम्म वितरण गर्न सकेको अवस्था छैन, वर्षौँदेखि तपाईँको चिरकुटो कागजबाट चलाउन भइसक्यो। यसलाई एम्बुस नम्बरको प्लेट चाहिँ अनिवार्य गर्नुको पछाडिको तात्पर्य के हो त भन्दाखेरि गम्भीर आर्थिक चलखेल छ र यो भ्रष्टाचारजन्य कार्य हो र यसलाई अनिवार्य गर्नुपर्ने कुनै पनि आधार र कारण छैन र यो उपभोक्तामाथिको सिधै एक प्रकारले शास्ति हो।
प्रकाशजी, जस्तो विष्णुजी, म प्रकाशजी कहाँ आएँ, तपाईँ अब पूर्व मन्त्री भएकाले भए पनि यो बढी अझ यसमा तपाईँलाई यो विषयमा जानकारी छ होला।
यो शास्तिलाई हामीले रोक्नुपर्छ भन्ने।
यहाँनिर साँच्चीकै जसरी आर्थिक अनियमितता जोडिएको भनेर यति ठुलो आवाज उठिराखेको छ, खास के देख्नुभयो तपाईँ मन्त्री हुँदै गर्दाखेरि, के देख्यो यसमा? यो आर्थिक अनियमितताको विषय उठिसकेपछि यसको निरूपण हुनुपर्छ कि पर्दैन थियो? पर्छ होला नि त कुनै न कुनै रूपमा यसको निरूपण हुन पनि।
पहिलो कुरा त म बिचमा चाहिँ मन्त्री भएँ, यो ठेक्का चाहिँ म आउनुभन्दा पहिले नै भइसकेको थियो। थोरै थोरै काम अगाडि बढेको, तर चाहिँ काम चाहिँ एक किसिमले चाहिँ स्थगित जस्तो, अस्तव्यस्त जस्तो अवस्था थियो। अब ठेक्का भइसकेको छ, काम चाहिँ अगाडि बढाउनुपर्छ भनेर यसमा हामीले पहल पनि गऱ्यौँ। त्यसमा चाहिँ मूलत एउटा विषय, एउटा इस्यु अलि जेन्युनली उठेको थियो। त्यो भनेको एम्बोस्ड प्लेटमा नेपाली अक्षर राख्ने कुरा होइन, सबै चाहिँ अङ्ग्रेजी राख्दाखेरि चाहिँ असजिलो हुन्छ भनेर चाहिँ त्यसको चाहिँ नियमावली नै चेन्ज गरेर नियमावलीलाई सहज बनाइएको थियो क्याबिनेटबाट। त्यो भनेको नेपालीमा, अङ्ग्रेजीमा वा नेपाली र अङ्ग्रेजी दुवैमा लेख्न सक्ने व्यवस्था गरियो। त्यसअनुसार हामीले चाहिँ नेपाली अक्षर समेत नेपाली र इङ्ग्लिसमा चाहिँ त्यो इम्बोस प्लेट नम्बरमा अक्षर लेखौँ भनेर पनि प्रयास गऱ्यौँ। तर त्यो पनि चाहिँ कम्पनीले चाहिँ त्यति सहज रूपमा लिएन, त्यति अगाडि बढ्न सकेन। मैले खास त्यति बेला चाहिँ प्रयत्न गऱ्यौँ नियमित रूपमा हाम्रो सङ्घीय सरकार र प्रदेश सरकारको होइन, त्यस्तो के त मलाई त कुनै अफर सफर केही पनि आएन।
कुनै खालका अफर आयो कि आएनन् यसमा तपाईँ मन्त्री हुँदै गर्दाखेरि यो विषयमा?
म त्यस्तो कुराको पछाडि मसँग चाहिँ त्यो खालको चाहिँ इन्ट्रेस्ट पनि थिएन, स्वार्थ पनि थिएन, त्यस खालका मान्छे कुनै चाहिँ सम्पर्क पनि थिएन। हाम्रो चाहिँ मुख्य उद्देश्य के थियो भने भइसकेका ठेक्काहरू अब एउटा टुङ्गो त लगाउनु पर्यो, भोलि त राज्यलाई झन् ठुलो आर्थिक भार पर्छ, त्यस हिसाबले त्यसलाई चाहिँ एक ढङ्गले अगाडि बढाउँ भन्ने प्रयत्न त गरियो।
त्यही त, अब यहाँनिर प्रकाशजी, जस्तो यहाँनिर मैले रोकेँ, यहाँनिर चाहिँ एकातर्फ लाइसेन्स दिन नसक्ने सेवाग्राहीलाई, अर्कोतर्फ अनिवार्य रूपमा यो मितिदेखि इम्बोस्ड नम्बर प्लेट जडान गर भनेर जसरी सरकारले बाध्यकारी बनाएको छ, सेवाग्राहीमाथि थोपर्न खोजेको छ, यो जनतालाई तर्साएको हो कि यो के गर्न खोजेको हो, खास धम्क्याउन खोजेको हो कि के हो खास?
त्यसलाई पनि अघि अनि यसमा चाहिँ दुई तिनवटा कुरा छन्, म दुई तिनवटा कुरा छन्। हामीले त्यसलाई चाहिँ के गर्ने, सङ्घीय सरकारले त त्यसमा सहजीकरण नै गर्ने हो, प्रदेश सरकारहरूले प्रदेश प्रदेशमा इम्बोस्ड नम्बर प्लेट चाहिँ जडान गर्ने हो। त्यसैले सङ्घीय सरकार र प्रदेश सरकारको बिचमा समन्वय गरेर सहज रूपमा अगाडि बढाउने, पूर्वाधार तयार पार्ने र त्यसलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउने भन्ने खालको चाहिँ योजना बनाएका थियो। त्यो ठिकै ढङ्गले अगाडि बढेको पनि थियो। अब अहिले आएर चाहिँ जुन ढङ्गले जबरजस्ती गर्न खोजियो एकाएक फेरि होइन, नियमित रूपमा चाहिँ भइरहेको त काम त भइरहेकै थियो, त्यसलाई चाहिँ अब तीव्रता दिने कुरा, उपभोक्तालाई सहजता प्रदान कुरा गर्नुपर्नेमा चाहिँ एकातिर चाहिँ 3 महिना चाहिँ आदेश, हुकुम जस्तो चाहिँ आदेश जारी गरेर चाहिँ सबैले चाहिँ त्यो 3 महिनाभित्र चाहिँ इम्बोस्ड नम्बर प्लेट जडान गरिसक्नु पर्ने बाध्यकारी आदेश यो चाहिँ गलत छ एक। दोस्रो कुरा चाहिँ यसको चाहिँ लाग्ने शुल्क छ नि, करिब करिब चाहिँ 3900सम्म चाहिँ शुल्क लाग्ने कुराले पनि चाहिँ उपभोक्ताहरू यसमा मारमा पर्छन्, जनतालाई यसले निश्चय पनि मार दिन्छ।
अब यहाँनिर एउटा कुरा प्रश्न पारिदिनुहोस् न, जस्तो सवारी धनीले त सवारी साधन किन्दाखेरि नै नम्बर प्लेटको पैसा तिरिसकेका हुन्छन् नि, होइन कि के हुन्छ खास? त्यो कुरा पनि उठिराखेको छ। फेरि इम्बोस्ड नम्बर प्लेटको पैसा किन छुट्टै तिर्नुपर्ने भन्ने विषय पनि, त्यो आवाज पनि उठिराखेको छ अहिले सामाजिक सञ्जाल।
होइन, केही न केही चाहिँ चार्ज त लगाउनै पर्छ। अरू देशहरूमा, इन्डियामा अरू देशमा पनि नम्बर प्लेटको चाहिँ चार्ज तिर्नुपर्छ, तर यो अत्यन्त महँगो भयो के। त्यसैले त्यो एउटा नम्बर प्लेटका निम्ति चाहिँ करिब 4000 रुपियाँ चाहिँ तिर्ने भनेको यो उपभोक्तालाई चाहिँ एक किसिमले चाहिँ यो आर्थिक रूपमा समेत सोच कुरा चाहिँ ठेक्कामा चाहिँ कहाँ कहाँ को कसका सेटिङ छन्, को कसका इन्ट्रेस्ट छन्, कहाँ कहाँ कमिसन जान्छ, एकातिर चाहिँ त्यो गलत कामहरू हुने, अर्कोतिर चाहिँ उपभोक्ताहरू नागरिकहरू मर्कामा पर्ने, यो कुरा मिलेन, यो कुरा उचित होइन भन्ने कुरा नै हो। अब यहाँनिर चाहिँ खास गरी
भनेपछि सरकारले जुन खालको गलत ठेक्का गर्यो त्यसको आर्थिक भार सेवाग्राहीमाथि थोपर्न खोजिराखेको छ, होइन त? यही हो होइन?
हो, पहिले चाहिँ एकदम एक्ज्याक्ट जसरी चाहिँ ठेक्का गरियो, ठेक्का पनि चाहिँ एक किसिमले चाहिँ गलत तरिकाले गरिएको थियो होइन, त्यसको चाहिँ अनुसन्धान पनि भइरहेको छ। अर्कोतिर चाहिँ ठेक्कालाई पार लगाउन सक्ने अर्को भयो र अहिले एकाएक छोटो समयमा जबरजस्ती उपभोक्ताहरूलाई चाहिँ मारमा पारेर शास्ति दिएर होइन, एक किसिमले चाहिँ घाँटी समातेर होइन इम्बोस्ड नम्बर प्लेट चाहिँ जडान गर्नै पर्छ जुन ढङ्गले चाहिँ जोड जबरजस्ती गरिएको छ, यसमा कुनै इन्ट्रेस्ट हुन सक्छ, यसमा कसैको केही स्वार्थ हुन सक्छ, यो बेठिक छ, यसलाई स्थगित गर्नुपर्छ। यसका निम्ति यो ठेक्का त वास्तवमा चाहिँ तोड्नुपर्ने ठेक्का हो जस्तो लाग्छ मलाई। तोड्नुपर्ने ठेक्का जसले पूर्वाधार पनि बनाएको छैन, समयमा चाहिँ नम्बर प्लेट दिएको छैन, यहाँ चाहिँ जडान भएका छैनन्, अनि यस्तो अब चाहिँ फेरि जबरजस्ती चाहिँ
प्रकाशजी, म एकछिनमा आउँछु, तपाईँका एकैछिनमा आउँछु। अहिले विष्णुजी, जुन खालको सरकारले गलत ठेक्का गर्यो र त्यसको आर्थिक भार अहिले सेवाग्राहीमाथि जसरी थोपर्न खोजिएको छ, अब यसलाई अब यो विषयमा अब के हुनुपर्छ?
यो चाहिँ
अब यो जसरी अहिले पूर्व मन्त्रीज्यूले भन्नुभयो यो ठेक्का नै रद्द हुनुपर्छ, अब त्यो चरणसम्म पुग्न सक्छ कि सक्दैन अथवा के हुन सक्छ, के देख्नुहुन्छ तपाईँ?
हजुर,
विष्णुजी मलाई सुन्दै हुनुहुन्छ?
यो विषय त 2073 सालदेखि नै सुरु लगाउने कामहरू 73 सालदेखि, त्यतिखेर पनि अब प्रकाश र अहिले प्रक्रिया अगाडि बढिसक्यो।
विष्णुजी, तपाईँलाई हामीले सुन्न सकेनौँ। हजुर
अब एउटा के यसको शुल्कका बारेमा पनि एग्रिमेन्ट भइसक्यो, एग्रिमेन्ट गराइसक्नुभयो, यसलाई दिइसकेको अवस्था र हुनुपर्ने लादिएको अवस्था छ। यो त त्यसले गरेको आतङ्कै हो कि। अब हामी सामान्य रूपमा अब ब्लु बुक त्यहाँ
विष्णुजी, हजुर, तपाईँको आवाज हामीले राम्रोसँग सुन्न सकेनौँ, तपाईँलाई मैले यहीँ रोकेँ।
विष्णुजी, तपाईँलाई मैले यहीँनिर रोकेँ, तपाईँको आवाज कटेर आएको छ, हामीले सुन्न सकेनौँ। प्रकाशजी, अन्त्यमा तपाईँहरू विपक्षीको बेन्चमा हुनुहुन्छ, यो विषयमा संसदमा त बोल्नु भएको छैन। प्रकाशजी, विष्णुजी हामीलाई सुन्दै हुनुहुन्छ?
मैले सुनिरहेको छु, तपाईँको सुनिरहेको छु, मेरो मात्रै आवाज आएर
सूचना जारी गर्यो।
यहाँनिर हामी सरकारले जसरी जबरजस्ती इम्बोस्ड नम्बर प्लेट असोज 1 गतेदेखि लागू गर्ने भनेको छ र यसमा सामाजिक सञ्जालमा अहिले चर्को विरोध भइराखेको छ, यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरिराखेका थियौँ। हामीसँग हुनुहुन्थ्यो पूर्व भौतिक मन्त्री प्रकाश ज्वाला र त्यसै गरी उपभोक्ता अधिकारकर्मी Vishnu Timsina. Embossed number plate प्रविधियुक्त चिपसहितको नम्बर प्लेट हो। उक्त चिपसहितको स्टिकरमा सवारी साधनको विस्तृत विवरण राखिन्छ। यही चिपका माध्यमबाट ट्राफिक प्रहरीले डिजिटल रिडर मेसिनबाट तुरन्तै सवारी साधनबारे जानकारी लिन सक्छ। एम्बोस्ड जडान भएका सवारी साधन हराएमा, चोरी भएमा नम्बर प्लेट रिड गर्ने मेसिन सहितको गेटबाट पत्ता लगाउन सकिन्छ, सरकारले यही भन्दै आएको छ। तर सवारी साधनको इम्बोस्ड नम्बर प्लेट जडान गर्ने निर्णय सेवाग्राहीमाथि जबरजस्ती थोपर्न खोज्नु पक्कै पनि राम्रो होइन। गलत सम्झौता सरकारले गर्ने, त्यसको आर्थिक भार सेवाग्राहीमाथि थोपर्ने, यसको जवाब सरकारसँग हुनैपर्छ। साथै यसमा जोडिएको आर्थिक अनियमितताको पाटोमा छानबिन गर्नुपर्छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि प्रदेश विशेष लिएर सहकर्मी रूपा खड्का आउँदै हुनुहुन्छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
मेरो मायालुको लागि फुलको हार।
नाइ, मलाई चाहियो हिराको हार।
बर्जर रङ बहार, उपहारै उपहार। बम्परमा हिराको हार। बर्जर पेन्ट्सले घर रङ्गाउनुहोस् अनि लकी ड्र कुपन मार्फत थुप्रै उपहारहरूका साथ बम्परमा हिराको हार जित्नुहोस्।
मेरो छाला फुस्रो लागिरहेछ। के मैले साबुनले अनुहार धुने हो र? नेभर एभर, किनकि यसले मेरो छालालाई सुक्खा बनाउँछ। मेरो उपाय हो जोय पपाया फेस वास, जसमा छ मेवाको सद्गुण, जसले मेरो छालाको राम्रो हेरचाह गर्नुको साथै दाग र कालोपन हटाउँछ। Joy papaya face wash.
120 ml Joy Papaya Face Wash किन्दा 25 SPF को 30 ml Joy Papaya Sunscreen सित्तैमा पाइन्छ। Joy, beautiful by nature.
उत्कृष्ट मसलाहरूले स्वाद मात्र निखार्दैन, हर परिकारको मौलिक कथा पनि भन्दछ। उत्कृष्टताको खोजमा हर सम्भव गरे। अन्ततः मैले एक ब्रान्ड भेटेँ जुन उत्कृष्ट स्रोतबाट चुनिएर एलटिजी प्रविधिले पिसिएको छ। क्याच स्पाइसेस, मेरो उत्कृष्ट स्वादको रहस्य अब नेपालमा उपलब्ध छ।
घाम पानीको लुकामारी, खुसीका हरेक क्षणको तयारी, पियु र सिलिकन प्रविधियुक्त बर्जर वेदरकोट लङ लाइफ। घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
के गरेको?
एकछिन रेस्ट गरौँ न। I'll treat you with something special. Hello. एकछिन। Can't wait, won't wait. Sunfeast Dark Fantasy.
यो मिठो सुगन्धले मेरो मन एकदमै शान्त हुन्छ प्रभु।
हप्ताको 7 दिन 7 छुट्टै सुगन्धले हरेक दिनको एउटा शुभ सुरुवात हुन्छ। मंगलदीप अर्पण 7 in 1 अगरबत्ती अब मात्र 30 रुपैयाँमा।
KNP Nerolac Healthy Home Paints from Japan.
ल आऊ केटो, टिम होटलको लागि छिटो।
र गेमको बीचमा टिम
अन्दै 9, सोमदै 10, लल्दै 11। अब 11 जना भयो, अब अर्को एकजना चाहियो।
अर्को एकजना के को लागि नि?
वर्ल्डलिङ्क रेफरको लागि नि। एकजना रेफर गर्दा 1 महिना फ्री, 12 पुग्यो भने 12 महिना फ्री। अब एकजना बाँकी।
केही सिरियस नै छ जस्तो छ।
कोच छँदैछ नि।
गजब आइडिया।
रिफर गर्ने र लिने दुवैले एक एक महिना फ्री इन्टरनेट पाउनुहोस्। जति धेरै रिफर त्यति धेरै फाइदा।
Switch to WorldLink.
Is Dove really different from soap? Ordinary soap dries itself over time.
So imagine what it can do to your skin. But Dove is different. Dove contains 1/4 moisturizing cream richly blended with mild cleansers, making it softer and more radiant. Get your radiance with Dove.
KNP Nerolac Healthy Home Paints from Japan.
Shivam Cement क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा। शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
मेरो मायालुको लागि फुलको हार।
नाइ, मलाई चाहियो हिराको हार।
बर्जर रङ बहार, उपहारै उपहार। बम्परमा हिराको हार। बर्जर पेन्ट्सले घर रंगाउनुहोस् अनि लकी ड्र कुपन मार्फत थुप्रै उपहारहरूका साथ बम्परमा हिराको हार जित्नुहोस्।
KNP Nerolac Healthy Home Paints from Japan.
रियलको नयाँ बोतल रसायो देखेर मेरो होठ, नयाँ ट्रेन्डी बोतलमा टेस्टी फलफुलको मजा tasty. Now you feel the fun like you never felt before.
प्रस्तुत छ म्याङ्गो गुआभा र मिक्स फ्रुटको गुडनेस भएको तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बोतलमा।
KNP Nerolac Healthy Home Paints from Japan.
Shivam Cement क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।